विकासमा सार्वजनिक र निजी क्षेत्र बीचको सम्बन्धका बारेमा चर्चा गर्दै निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन बनाउन के गर्नु, के कस्ता सुधार गर्नु पर्ला भनेर सोधेको छ। अब यो त्यही राज्य र राज्यबाहेकका क्षेत्र भन्ने विकास र राज्य राज्य क्षेत्र भूमिका भन्ने च्याप्टरबाट भयो। कुन च्याप्टरबाट क्वेसन आयो भनेर बुझ्नु पनि एन्सरको चाहिँ लगभग 25% एन्सर लेखिनु है। कुन च्याप्टरबाट क्वेसन आउँदैछ भनेर लेख्नु बुझ्नु भनेको 25% क्वेसनको सल्भ भयो भन्ने बुझ्दा नि हुन्छ, किनभने अलिअलि लेख्न सकिन्छ नि त त्यो भएपछि। विकास र सार्वजनिक निजी क्षेत्रको सम्बन्धमा बारेमा चर्चा, कस्तो सम्बन्ध हुन्छ विकासमा भनेर सोध्यो भने मैले थोरै स्टार्टिङ गरेँ। स्टार्टिङ गर्दा जहिले पनि दुईवटा सोध्छ भने दुईवटा कुरा ख्याल गर्नु पऱ्यो है। मैले यसरी राखेको छु, एउटा पार्ट यो भयो, एउटा पार्ट यहाँ छ है सार्वजनिक क्षेत्र, अर्को भनेको निजी क्षेत्र भने अर्को पार्ट चाहिँ निजी क्षेत्र है। यसरी चाहिँ पहिला क्लियर दुईवटा छुट्याउनु पऱ्यो। तपाईँले सम्बन्ध सोध्ने बित्तिकै सार्वजनिक हित सरकार राख्ने, सरकारको प्रत्यक्ष लगानी समित रहने सार्वजनिक क्षेत्र र बजारमा उपलब्ध सिप, साधन, स्रोत, पुँजी र प्रविधिको पहिचान गरी आर्थिक वृद्धि र विकासमा क्रियाशील रहने निजी व्यक्ति वा संस्थाको लगानी र समित रहेको निजी क्षेत्र बीचमा आर्थिक वृद्धि र विकासका लागि निम्नानुसारको सम्बन्ध हुनुपर्ने हुन्छ भनेर लेखिदिएँ मैले। यसरी छ स्टार्टिङ, यसरी गरेँ। अब के के हुनुपर्छ भन्यो भने सिम्पल कुराहरू राखिदिएको छु, जस्तो सार्वजनिक क्षेत्रले के गर्छ, निजी क्षेत्रले के गर्दाखेरि राम्रो हुन्थ्यो होला भनेर सम्बन्ध त्यसरी दिन सकिन्छ। जस्तो आर्थिक विकासलाई उपयुक्त नीति, रणनीति, योजना, बजेट सार्वजनिक क्षेत्रले बनाउँछ। त्यो सार्वजनिक क्षेत्रले बनाएको नीति योजना अनुकूल चाहिँ तपाईँको निजी क्षेत्रले त्यो कार्यान्वयनमा सहयोग पुर्याउँछ। त्यो अनुकूलित हुने गरी उसले आफ्ना कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ उसले कार्यान्वयनमा सहयोग पुर्याउँछ। त्यो चाहिँ आर्थिक विकासमा यो दुईटा बिचको सम्बन्ध त्यो हुनुपर्छ। सरकारले भिजन दिनुपर्छ, निजीले सहयोग गर्नुपर्छ। पहिलो सम्बन्ध भने त्यहाँनिर हुनुपर्छ, यसरी राखिदिएँ। अब अर्को भने के छ, आर्थिक नीति, वित्त नीति, लगानी नीति, कर नीति जस्ता विभिन्न नीतिगत प्रबन्ध गर्दा चाहिँ निजी क्षेत्रले के गर्नु पर्यो, पृष्ठपोषण दिनु पर्यो, प्रदान गर्नु पर्यो। त्यो भएपछि नीति कार्यान्वयनयोग्य बन्छ, आर्थिक नीतिहरू, वित्त नीति, लगानी नीतिहरू कार्यान्वयनयोग्य बन्छन् र आर्थिक विकासले गति लिन्छ। भनेपछि निजीले अर्को चाहिँ पोलिसी फिडब्याक दिनु पर्यो भन्ने कुरालाई जोड्न सकिन्छ। अर्को सरकारले चाहिँ लगानीको सेक्टर तोक्नु पर्यो, कहाँ लगानी गर्ने हो, कुन चाहिँ विकासको सेक्टरमा लगानी गर्ने हो, लगानी तोक्नु पर्यो, उपयुक्त वातावरण निर्माण गरिदिनु पर्यो र निजीले चाहिँ त्यो सरकारले तोकेको क्षेत्रमा रहेर चाहिँ लगानी गर्नु पर्यो। अर्को भनेको त्यो गरेर त्यो चाहिँ लगानी त्यो सेक्टरमा हाल्नु, सरकारले विद्युत भन्छ भने निजीको लगानी विद्युतमा जानु पर्यो, कहाँ हो त्यतातिर जानु पर्यो भन्ने कुरालाई जोड्न सकिन्छ। अर्को चाहिँ के राखेर चाहिँ आर्थिक वृद्धि र विकासको मुख्य स्तम्भको रूपमा सरकारले ड्राइभरको भूमिका निर्वाह गर्दछ भने निजी क्षेत्रले त्यसको इन्धनको रूपमा सरकारलाई कर तिर्ने र सरकारसँग हातेमालो गर्ने गर्दछ भनेर अर्को राखिदिएँ। अनि सरकारले चाहिँ ड्राइभर हो, निजी क्षेत्रले चाहिँ इन्धनको रूपमा काम गरिदिनु पर्यो, भनेको सरकारलाई तेल दिनु पर्यो कि इन्धनको रूपमा काम गरिदिनु पर्यो, सरकारलाई सपोर्ट गर्नु पर्यो, तब मात्रै आर्थिक विकास हुन्छ। यस्तो किसिमको सम्बन्ध यो दुईटा बिचमा हुनुपर्छ भनेर जोड्न सकिन्छ। अर्को सार्वजनिक निजी साझेदारीको माध्यमबाट ठुला र दीर्घकालीन महत्त्वको पूर्वाधार विकासमा दुवै क्षेत्र क्रियाशील रहन्छन् होइन। पिपिपीको माध्यमबाट चाहिँ दुइटैले पूर्वाधार विकासमा सपोर्ट गरिरहेको हुन्छ, दुईटा बिचको अन्तर सम्बन्ध यहाँनिर चाहिँ हुन्छ, यसरी हुनुपर्छ भन्ने हिसाबले जोड्न सकिन्छ। अब अर्को मैले चाहिँ सरकारले आर्थिक कूटनीति, द्विपक्षीय बहुपक्षीय सन्धि, सम्झौता लगायतको माध्यमबाट लगानीकर्तालाई आकर्षित गर्दछ भने निजी क्षेत्रले विदेशी जोइन्ट भेन्चरमा चाहिँ विदेशी लगानीकर्ता भित्रै आउँछ भनेर जोड्न। सरकारले इन्भाइरोमेन्ट सेट गर्छ, निजीले चाहिँ विदेशी लगानीकर्ता खोजेर ल्याएर चाहिँ जोइन्ट भेन्चरमा लगानीकर्ता भित्रै आउँछ। यस्तो किसिमको सम्बन्ध यो दुईटा बिचमा हुनुपर्छ भनेर जोड्न सक्नुभयो। अरू निजी क्षेत्रले करको माध्यमबाट सरकारलाई उपलब्ध गराएको रकमलाई सामाजिक सुरक्षा संरक्षण लगायत क्षेत्रमा खर्च गरी सार्वजनिक क्षेत्र चाहिँ मार्फत सामाजिक विकासमा सामाजिक विकासका कार्य सञ्चालन गर्दछ भनेर यसरी जोड्न सक्नुभयो। सरकारबाट ट्याक्स, निजीबाट ट्याक्स लिन्छ, त्यसलाई सोसल सेक्टरमा लगाएर चाहिँ सोसल डेभलपमेन्ट सामाजिक विकासमा लगानी गरिरहेको हुन्छ। यसरी चाहिँ यो दुईटा बिचको अन्तर सम्बन्ध चाहिँ यसरी इस्टाब्लिस भएको हुन्छ भन्ने हिसाबले जोड्न सकिन्छ। अन्तर सम्बन्धको बारेमा चर्चा गर्दै हुन्छ यस्तो यस्तो सम्बन्ध चाहिँ हुनुपर्ने हुन्छ भनेर जोड्न सक्नुभयो। अब अर्को चाहिँ निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन कसरी बनाउने भनेर सोधेको छ। बलियो इन्जिनको रूपमा चाहिँ कसरी बनाउने त होइन, यसरी जोड्न सक्नुभयो। अब मैले यहाँ थोरै स्टार्टिङ गरिदिएको छु। वस्तु तथा सेवाको उत्पादन, सोको वितरण, पूर्वाधार विकासमा सार्वजनिक निकायसँगको हातेमालो, करको माध्यमबाट राज्यको आय स्रोत बढाउने होइन, नवीन प्रविधि भित्राएर चाहिँ विकासमा लाग्ने श्रम समय कटौती गर्ने जस्ता कार्य गर्ने भएकाले निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन भनिन्छ अथवा अर्थतन्त्रको इन्धन भनिन्छ भनेर लेख्नु भयो, इन्जिन भनिन्छ। यसलाई अझ बलियो बनाउन निम्न उपाय अवलम्बन गर्नुपर्ने हुन्छ भनेर लेखेको छ। किन इन्जिन भनिन्छ भन्दा यो भएर इन्जिन भनिन्छ भने माथि थोरै स्टार्टिङ, किन क्वेसनले त्यही भनेको भएर भनेको त्यही छ, त्यही हिसाबले। अब हामीले के गर्नुपर्छ भन्दा तिनै तहमा क्रियाशील निजी क्षेत्र विकासलाई पिरियडिक र प्रस्पेक्टिभ प्लान बनाऊ। तिनै तहमा क्रियाशील निजी क्षेत्र त अहिले प्रायः प्रदेशमा पनि क्रियाशील छन्, स्थानीय पनि क्रियाशील हुन त पहिला पनि थिए, तर अहिले त निजी चाहिँ स्थानीय त्यहाँको स्थानीय सरकारसँग कोअर्डिनेसनमा भएको हुन्छ, प्रदेश सरकारसँग कोअर्डिनेसन भएको हुन्छ, सङ्घीय सरकारसँग कोअर्डिनेसन भएको हुन्छ। त्यो तिनै क्षेत्रलाई समेट्ने गरी चाहिँ हामीले पिरियडिक र प्रस्पेक्टिभ प्लान बनाउनु पर्यो र त्यो प्लानको प्रोपर इम्प्लिमेन्टेसन गर्नु पर्यो, त्यो भयो भने हुन्छ भन्ने हिसाबले राख्न सकिन्छ।
अर्को औद्योगिक नीति 2067, औद्योगिक व्यवसाय 2076 लगायतका कानुनको प्रभावकारी कानुन गर्ने। यो गर्ने बित्तिकै निजी क्षेत्र चाहिँ निजी क्षेत्र मैत्री कानुनहरू हुन्, यिनीहरू त विकासको लागि भएका कानुनहरू हुन्। यो कानुनहरू प्रभावकारी भयो भने निजी क्षेत्र विकास हुन्छ। अर्को निजी क्षेत्रमाथिको प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक हस्तक्षेपलाई हटाउनु पर्यो, त्यो सरकारलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन ल्याउनु पर्यो भन्छ होइन, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन ल्याउनु पर्यो भन्छ। यसरी जोड्न सकिन्छ। आर्थिक नीति, मौद्रिक नीति, कर नीति, वन नीति, जग्गा प्राप्ति सम्बन्धी चाहिँ कानुनहरू अथवा नीति आदिलाई निजी क्षेत्र मैत्री बनाउनु पर्यो। निजी क्षेत्रलाई फेसिलिटेट गर्ने हुनु पर्यो कि निजी क्षेत्र रोक्ने हुनु भएन। निजी क्षेत्र मैत्री भने फेरि निजीलाई दिने हुनुभयो भन्न खोजेको छैन कि निजी क्षेत्रलाई यो कुराहरूमा चाहिँ तपाईँको उसलाई अब्सट्याकल नहोस् कि हडल्स नहोस्, त्यो कुरालाई जोड्न सकिन्छ। अर्को प्रादेशिक सन्तुलन सहितको औद्योगिक पूर्वाधार विकासमा जोड दिने, विशेष आर्थिक क्षेत्र, सेज अथवा औद्योगिक क्षेत्र, औद्योगिक करिडोर, औद्योगिक ग्राम लगायतका पूर्वाधार निर्माणमा चाहिँ शीघ्रता दिने, यो गर्यो भने चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रको विकास हुन्छ होइन। यसरी जोड्न सकिन्छ। बन्द, चन्दा, हडताल यस्ता कुराहरू हटाउँदै जाने, प्रशासनिक हडल्सहरू घटाउने, प्रोसेसलाई कटअप गर्ने होइन, रिजल्टमा फोकस गर्ने, यस्ता कुराहरू गऱ्यो भने हुन्छ। उपयुक्त वातावरणको निर्माण गर्ने, निजी क्षेत्रलाई उत्पादनशील क्षेत्रमा आकर्षित गर्ने, यस्ता कुराहरू गऱ्यो भने हुन्छ भनेर तपाईँले दुई चारवटा कुराहरू लेख्ने, यता धेरै लेख्न पर्दैन। एकाधिकार, अवैध व्यापार, सिन्डिकेट जस्ता विकृतिको अन्त्य गर्ने, निजी क्षेत्र बिचमा स्वच्छ प्रतिस्पर्धा बढाउने होइन, औद्योगिक सुरक्षा बलको स्थापना, वित्तीय संस्थाहरूको क्षमता विस्तार, यस्ता कुराहरू जोडेर लेख्न सकिन्छ। यो चाहिँ निजी क्षेत्रलाई कसरी चाहिँ हामीले अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्न सकिएला, उपाय दिनुहोस् भनेर सोध्यो भने यसरी लेख्न सक्नुभयो। इन्डिङ यसरी थोरै मैले स्टार्टिङ इन्डिङ लेखिदिएको छु, तपाईँले आफ्नो तरिकाले लेखे भयो। अन्तमा विश्वव्यापीकरण उदारीकरण वर्तमान युगमा सार्वजनिक र निजी क्षेत्र अलग गरेर आर्थिक विकास गर्न सकिँदैन। दुई बीचको सम्बन्ध जति प्रगाढ बन्न सक्यो त्यति नै रूपमा आर्थिक वृद्धि र विकासले गति लिने हुँदा यसको लागि आवश्यक नीतिगत संस्थागत र संरचना प्रबन्ध निर्माण गर्नेतर्फ सम्बद्ध पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर चाहिँ यसरी राखिदिएको छु। यो चाहिँ भयो। अब 8 नम्बर क्वेसन चाहिँ पूर्वाधारको वर्गीकरण भनेर सोधेको छ। कसरी वर्गीकरण गर्ने त पूर्वाधारलाई भनेर राखेको छ। अनि पूर्वाधारको अहिलेको अवस्था के हो, अनि पूर्वाधार विकासमा के कस्ता चाहिँ व्यवधान छन् भनेर सोधेको छ क्वेसन। पूर्वाधारको वर्गीकरण थोरै पूर्वाधारको परिभाषाबाट सुरु गरेँ। पूर्वाधार भनेको के हो भने सिम्पल पूर्वाधार भनेको विकासको आधार हो, त्यसोबाट सुरु गर्दा पनि हुन्छ। विकासको आधार नै पूर्वाधार हो। पूर्वाधारको वर्गीकरण, पूर्वाधारलाई निम्नानुसार वर्गीकरण गरिएको छ भने थोरै स्टार्टिङ गरेँ अथवा अलिकति।